भगवान गणेशलाई चाहिँ अब दुबो कहाँ चढाउने, दुबो अर्पण कहाँनिर गर्दा शीघ्राति शीघ्र फल पाइन्छ त भन्दा कर्णे वा शीर्षे। भगवान गणेशलाई पनि यो दुबो चढाउनु पर्यो भने हजुरहरूले गणेशको मूर्ति हुन्छ, त्यो मूर्तिको कानमा लगेर गणेशजीलाई यो दुबो लगेर कानमा लगेर टक्क लगेर यो कान साइडमा एउटा हात पनि हुन्छ, यहाँनिर टक्क लगेर यसरी चढाइदिइहाल्ने। गणेशजीलाई दुबो कहाँ चढाउने भन्ने लाग्छ भने यी हजुरहरूले मूर्तिमा फोटामा त अब तल फोटामा त अडिँदैन, यसो शिर र कानपट्टिबाट स्पर्श गराएर, जस्तो हामीले तलै राख्नु पर्यो अगाडि भने पनि शिरमा छुवाउने, कानपट्टि छुवाउने र अगाडि सुँडपट्टिबाट सट्टै लगेर अगाडि गणेशजीलाई राखिदिने। दुबो अर्पण गर्दा यस्तो छ साधकले यसो गरेर भगवान्तिर भयो, यसो गरेर आफूतिर भयो, यसरी पनि दुबो चढाउन सकिन्छ। दुबो उल्टो सुधो प्राय हुँदैन। जसरी यो डन्ठलको यो भाग छ जहाँ पलाउने भाग, यो पलाउने भाग यसो गरेर पनि दुबोलाई अर्पण गर्दा हुन्छ गणेश भगवान्लाई। यो जुन यतापट्टि माथि टुप्पा हो यो भाग चाहिँ आफूतिर हुँदा पनि हुन्छ, उल्टो सिधो भन्ने हुँदैन। हजुर सबैलाई एउटा कुरो अहिले के बुझ्ने भने कर्णे या वा शीर्षे, गणेश पुराण सुनेर त सबै कुरा सिक्नुपर्छ नि त, हामीले जान्नुपर्छ। सबैभन्दा धेरै आशीर्वाद कहाँ दुबो अर्पण गर्दा पाइन्छ अरे भन्दा तीन ठाउँमा गणेशजीलाई, म भगवानका विग्रहहरूमा मूर्ति यति प्रसन्न गणेशजी नाच्न थाल्नुहुन्छ, नृत्य गणेश हुनुहुन्छ। एउटा भगवान नृत्य गणेश पनि हुनुहुन्छ, नाच्दै गर्नुभएका गणेशको पनि तस्बिरहरू हामी यो प्रसन्न मुद्रा हो। कोही शत्रुहरू कोही पनि आउन पाउँदै पाउँदैनन् गणेशले नाच्न थाल्नु। दाहिने सुँड देब्रे सुँड हिजो आइसक्यो, एउटा सिधा सुँड, दाहिने सुँड गणेशको अगाडि सिधा सुँड यसो राखिएको सुँडको उपासना गर्नु राम्रो। देब्रे सुँड देब्रेतिर फर्केका सुँडहरू विशेष गरेर अफिस कार्यालयहरूमा हैन, व्यापार बिजनेस गर्ने क्षेत्रहरूमा त्यो पनि ठिक रहन्छ। बोलो गणपति भगवानको। र गणेश भगवानलाई दुबो चढाउँदा कानको छेउमा यसो गर्ने भगवानलाई यसरी टक्क हेर्नु त यो सिके सधैँभरि जान्ने है यो। यसो गर्ने दुबो लिने 10वटा एकातिर 10वटा एकातिर जति छ दुबोहरू, अब सङ्ख्या गिन्ती नै छैन भने यसरी राख्ने। कर्णे कानपट्टि भयो, कर्णे वा शीर्षे, अब शिरमा पनि गयो भगवानलाई। भगवान गणेशलाई कहाँ अरे भन्नु त शिरमा पनि। ल यी गणेश भगवान यी हुनुहुन्छ, ल यी भगवानलाई लु हेर्नु, यही सधैँ सबै विश्वहरू एउटै हो। यी कसै कसैले चाहिँ शिरमा भार हुन्छ भन्छन्, तर होइन, हाम्रो शास्त्रले चाहिँ शिरमै भनेको यो मूर्धना यहाँ। अनि भगवान्लाई पेटमा अत्यधिक धेरै जलन भएको थियो एउटा असुरको कारणले गर्दा, अनि हेर्नु त अगाडि गएर यी यसरी यसो गरेर पनि अर्पण गर्न सक्छौँ, यसरी पनि अर्पण गर्दा हुन्छ। तर यसरी नै धेरै विधान बताएको छ, तर अलिकति यो दासलाई चाहिँ यसै गर्नुपर्छ अगाडि नै। सबै भगवान गणपतिले नै सबै जान्नुभएको छ, यसो गर्दा पनि हो, यसो गरेर अर्पण गर्दा पनि यो डन्ठललाई चाहिँ भगवानको मुखतिर, किनभने कि दुर्वा स्वाभिमुखा ग्रास्यु भनेको छ नि त, अश्यु अग्र यो भाग यसरी। गणेश भगवानले यसरी दुर्वाङ्कुरहरू अर्पण गर्दा छिट्टो फल, जहाँ सुँडको भाग तल गएको हुन्छ फोटाहरूमा यसो गर्दा यहाँनिर अर्पण गर्ने मूर्ति विग्रहहरूमा बहुत सुन्दर बहुत सुन्दर भावले गणेशले हामी यसरी भक्तिभावपूर्वक दुबो चढाउँछौँ, फुल चढाउँछौँ, मेवा चढाउँछौँ, लड्डु चढाउँछौँ। सज्जन, अर्को खुसीको कुरो बताऊँ, हिजो एकछिन हाम्रो इन्द्र कुमारी दिदीसँग वार्तालाप भयो र केही लड्डुहरू अलिक धेरै चढाउनुपर्छ होला भन्नुभयो। 1000वटा लड्डु त हामीले चढाउने नि भनेका थियौँ। 1000वटा लड्डुद्वारा गणेशको यहाँ अर्चना हुँदैछ, 1000वटा नामद्वारा अन्तिममा।